दर्शकवृन्द नमस्कार। मध्यरातमा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले यो के गरे, मच्चियो देशैभरि हङ्गामा र तरङ्ग। दर्शकवृन्द, बालेनले हटाए स्ट्याटस, सञ्जालमा बहस सुरु। दर्शकवृन्द, ओली र लेखकलाई पक्राउ नगरेको भन्दै आज काठमाडौँमा भयङ्कर प्रदर्शन, काठमाडौँ ठप्प पार्ने। एकीकृत समाजवादी सहित 6 पार्टीसँग एकता प्रक्रिया अगाडि बढाउने माओवादीको निर्णय। भीम रावल भन्छन् संविधानका कैयौँ दफाले भ्रष्टाचारलाई नै प्रश्रय दिइरहेको छ। दर्शकवृन्द, गोली खाएर मर्ने एउटा, मन्त्री खाने अर्को, आखिर कसले भन्यो त? आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, जब शङ्कर पोखरेलले भने अध्यक्षलाई स्थान तोकिएको छ, काठमाडौँमा महाधिवेशन गरौँ। दर्शकवृन्द, सरकार आन्दोलनरत नर्सबीच सहमति, के के भयो त सहमति, आउनु यसमा पनि विशेष रिपोर्ट छ। राजनीतिक सङ्कट समाधानका लागि वाम पार्टीहरूको पुनर्गठन, पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले आज सातै प्रदेशका मुख्यमन्त्रीसँग छलफल गर्दै बाहिरियो मन्था, आज यी स्थानमा हुनेछ वर्षा र हिमपात। दर्शकवृन्द, यी यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बेला बेला आफ्नै अभिव्यक्तिबाट विवादमा तानिरहन्छन्। प्राय आफ्ना विचार सञ्जालबाट अभिव्यक्ति गर्ने उनले शनिबार मध्यराति एउटा स्ट्याटस लेखे। अश्लील शब्द समेत मिसाएर दुई छिमेकी मुलुक चीन र भारतसहित अमेरिका र नेपाल प्रमुख राजनीतिक दलहरूको नाम उनले स्ट्याटसमा उल्लेख गरेका थिए। दर्शकवृन्द, उनले अहिले उक्त स्ट्याटस सञ्जालबाट हटाइसकेका छन्। पोस्ट गरेको केही मिनटमै उनीमाथि चर्को आलोचना सुरु भइसकेको छ। पछिल्लो पटक बालेनलाई अन्तर्राष्ट्रिय शक्ति सङ्गठन साँठगाँठ गरेको आरोप लाग्ने गरेको छ। यसैबीच उनले चीन, भारत, अमेरिका सहितको नाम उल्लेख गरेर व्यक्त गरेको अभिव्यक्तिमाथि अहिले सञ्जालमा बहस सुरु हुन थालेको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार निर्माण अदृश्य शक्ति बनेर सक्रिय भएको आरोप बालेनमाथि लाग्दै आएको थियो। दर्शकवृन्द, मेयर बालेनको मध्यरातको स्ट्याटसले तरङ्गै ल्याइदिएको छ भने सामाजिक सञ्जालमा बहस सुरु भएको छ। तर केही मिनटमै उनले सामाजिक सञ्जालबाट उक्त स्ट्याटस भने हटाएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले आज सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गर्ने भएकी छिन्। दिउँसो 4 बजे बालुवाटार मुख्यमन्त्रीहरूसँग प्रधानमन्त्रीको छलफल हुने भएको हो। बैठकमा कोशी प्रदेशका मुख्यमन्त्री हिम्मत बहादुर कार्की, मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सुनार, बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया, गण्डकी प्रदेशका मुख्यमन्त्री सुजनराज पाण्डे, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कँडेल र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको उपस्थिति रहनेछ। परिवर्तित अवस्थामा सङ्घ र प्रदेश सरकारबीच संवाद गर्न र सहकार्य थप सघन बनाउनका लागि बैठक आह्वान गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पहिला देश पिपुल्स रेभोल्युसन अभियानले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक र सिडिओलाई पक्राउ नगरेको विरोधमा कार्तिक 16 गते आज आइतबार माइतीघरमा भयङ्कर प्रदर्शन गर्ने जनाएको छ। दर्शकवृन्द, शनिबार राजधानीको सम्वाद डबलीमा पत्रकार सम्मेलन आयोजना गरी अभियानले जेएनजीको माग अनुसार काम गर्न नसकेको भन्दै अन्तरिम सरकार प्रधानमन्त्रीको पनि राजीनामा समेत माग गरेको छ। पहिला देश अभियानका डाक्टर निक्लोस भूषालले जेएनजी आन्दोलन मुख्यतः सुशासन, भ्रष्टाचार मुक्त समाज र कार्यकारी प्रमुखको लागि भएको बताएका छन्। तर वर्तमान सरकारले उल्टो दिशामा गएको उनको आरोप छ। भूषालले जेएनजीलाई गोली हान्न आदेश दिने ओली र लेखकले पक्राउ गरी अनुसन्धान गर्नु सरकारको पहिलो प्राथमिकता भए पनि त्यसो नगरेको कारण कार्तिक 16 गते प्रदर्शनमा उत्रने बाध्य भएको बताएका छन्। साथै दर्शकवृन्द, पत्रकार सम्मेलनमा गुन्डुमै गएर ओली र महेश बस्नेतलाई समेत लतार्नेसम्म अराजक अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली एउटा उखान छ, काम गर्ने कालु मकै खाने भालु। यो उखान जेएनजीसहित परिवर्तन नाममा हालसम्म भएका आन्दोलनसँग ठ्याक्कै मेल खान्छ। जनताका छोराछोरी रगत बगाएर स्वार्थी समूहले सधैँ मौकाको फाइदा उठाउँदै आएका छन्। राजनीतिक परिवर्तन नाममा बारम्बार आन्दोलन भयो। विडम्बना ती आन्दोलन बाटाटाटाका लागि सत्ता चढ्ने भर्याङ मात्र बन्यो। राणा शासन विरुद्ध विक्रम 2007 सालमा आन्दोलन भयो। त्यस यताको 7 दशकमा पनि पटक पटक राजनीतिक परिवर्तनका निम्ति आन्दोलन भएको छ। 2046 सालमा पञ्चायत व्यवस्था विरुद्ध आन्दोलन, 2052 सालदेखि 10 वर्ष माओवादी विद्रोह, 2062-63 सालमा जनआन्दोलन। हरेक आन्दोलन जनताका छोराछोरीले ज्यान दिएका छन्। माओवादी विद्रोहमा 17,000को ज्यान गएको छ। घाइते र बेपत्ता हजारौँ सङ्ख्या छन्। तर ती पीडित परिवारका न कुनै सदस्य सत्तामा पुगे, न कुनै अवसर नै पाए। अहिले फेरि पनि त्यही नियति दोहोरिएको छ। भदौ 23 र 24 गते भ्रष्टाचार अन्त्य र सुशासन कायमको निम्ति जेनजी आन्दोलन भयो। स्कुल र कलेजको ड्रेसमा ब्याग बोकेर आन्दोलनमा आएकाहरू गोली लागेर मरे। 22 जनाको मृत्यु र हजारौँ घाइते भएको आन्दोलनले मुलुकमा सत्ता पलट गरायो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। हालसम्म 10 सदस्यीय मन्त्रीपरिषद गठन भएको, एकजना पनि मृतक र घाइते परिवार छैनन्। दर्शकवृन्द, देशको लागि गोली खानेमा अधिकांश दुर्गम भेगका र हुँदा खाने परिवारका छन्। सुनौलो भविष्य सपना देखेर काठमाडौँ आएकाहरू गोली खाएर मर्दा पदमा पुग्नेहरू सहरिया र सस्तो लोकप्रियतामा रमाउने व्यक्ति छन्। मैदानमा नआए पनि सामाजिक सञ्जाल मार्फत भिडलाई उक्साएकाहरूले सरकारमा भाग पाउँदा आन्दोलनमा ज्यानको बलिदान नै दिएका परिवार भने यसपटक पनि हेरेको हेरै भएका छन्। हाल मन्त्री बनेका राज्य कुनै न कुनै निकाय काम गरिसकेका र सेवा सुविधा पाएकै व्यक्ति छन्। दर्शकवृन्द, गोली खाएर मर्ने एउटा, मन्त्री खाने अर्को, यो पुरानै चलन फेरि दोहोरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका समान नेता झलनाथ खनालले मुलुकमा उत्पन्न राजनीतिक सङ्कट समाधानका लागि वाम पार्टीहरूको पुनर्गठन गर्नुपर्ने बताएका छन्। आज यहाँ आयोजित भेलामा उनले पार्टीले व्यापक पुनर्गठन गरी सङ्गठनलाई थप सशक्त गर्न आवश्यक रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री खनालले राजनीतिक युवालाई अगाडि बढाउन पार्टी नेतृत्व पुस्तान्तरण गर्दै पुराना पुस्ताको नेतृत्वले बिदा लिनुपर्ने बताए। वामपन्थी शक्तिले पार्टीभित्रको आफ्नो वैचारिक दृष्टिकोण स्पष्ट गरी आन्तरिक विवाद हल गर्नुपर्ने आवश्यकता औल्याउँदै उनले त्यसपछि गरिने एकता दीर्घकालीन हुने विचार व्यक्त गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आन्दोलनरत नर्सका प्रतिनिधि र सरकारबीच सहमति भएको छ। नर्सहरूको माग समाधान गर्न शनिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा बसेको बैठकले सहमति गरेको मन्त्रालय प्रवक्ता प्रकाश बुढाथोकीले जानकारी दिनुभएको छ। दर्शकवृन्द, वार्तामा गठित कार्यदल एक सदस्यले बाहेक सबैले सहमति पत्रमा हस्ताक्षर गरेको डाक्टर बुढाथोकीको भनाइ छ। उहाँका अनुसार वार्तामा सहभागी नर्स प्रतिनिधिले भने सहमति पत्रमा हस्ताक्षर गर्न अस्वीकार गर्नुभएको छ। डाक्टर बुढाथोकीका अनुसार निजी मेडिकल कलेज र ठूला निजी अस्पतालले कार्तिक महिनादेखि नै पूर्ण रूपमा सरकारी पाँचौँ तहलाई 34,730 रुपियाँ तलब दिने सहमति भएको छ। अन्य निजी अस्पतालहरूले भने एक महिनाभित्र अस्पतालहरूको वर्गीकरण गर्दै कर्मचारी सरकारी स्तर पुर्याउने सम्झौता भएको छ। डाक्टर बुढाथोकीले कार्यदलको समय अझै एक महिना थप गरिएको जानकारी दिनुभएको छ। कार्यदल तयार प्रतिवेदन पेश गरेपछि बाँकी अस्पतालहरूले पनि सरकारी मापदण्ड अनुसार पूर्ण तलब दिने विश्वास डाक्टर बुढाथोकीले व्यक्त गर्नुभएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले 11औं महाअधिवेशन काठमाडौँ गर्ने भएको छ। शनिबार पार्टी अध्यक्ष केपी शर्मा ओलीको भक्तपुर गुण्डीस्थित निवासमा बसेको 59औं बैठकले महाधिवेशन स्थल परिवर्तन गरेको। केन्द्रीय कमिटी 10औं बैठकले मङ्सिर 27 देखि 29 गतेसम्म पोखरामा महाधिवेशन गर्ने निर्णय गरेको थियो। एमाले पहिलोपटक पोखरामा पार्टी महाधिवेशन गर्ने निर्णय गरेको थियो। दर्शकवृन्द, एक सचिवालय सदस्य अनुसार शनिबार बैठकमा महासचिव शङ्कर पोखरेलले पोखराभन्दा काठमाडौँ महाधिवेशन गर्न उपयुक्त हुने बताएका थिए। उनले विभिन्न कारण प्रस्तुत गरेका थिए। त्यसै क्रममा भदौ 23 र 24 गते घटना सम्बन्धी जाँचबुझ आयोगले आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छान्न नपाउने गरी स्थान तोकिएकाले पोखरा महाधिवेशन गर्न उपयुक्त नरहेको बताएका थिए। पोखरा महाधिवेशन गर्न खर्चिलो हुने लगायत कुराहरू राख्दै अध्यक्षलाई स्थान तोकिएको विषय पनि राख्नु भएको थियो। त्यही कारण महाधिवेशन सरेको हामीले बुझेका छौँ, ती सचिवालय सदस्यले भने। महासचिव पोखरेलले यस्तो भनिरहँदा अध्यक्षले अहिले ती कुराहरू नगरौँ भन्दै बीचमा रोकेका थिए। त्यसपछि 11औं महाधिवेशन स्थल परिवर्तन गरिएको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मातृभूमि जागरण अभियान नेपालका संयोजक भीम रावलले वर्तमान संविधानका धेरै दफाले भ्रष्टाचारलाई नै प्रश्रय दिइरहेकोले धेरै कुराहरू खारेज गर्नुपर्ने बताएका छन्। शनिबार देश बचाउँ देश समृद्ध बनाऊ नामक नागरिक समाजले आयोजना गरेको नागरिक समाज र जेनजीहरूको रचनात्मक संवादमा उनले जेनजी पुस्ताले भ्रष्टाचार जस्तो महामारीको शल्यक्रिया गर्नुपर्ने भन्दै त्यसका लागि संविधान संशोधन गर्नुपर्ने बताएका छन्। उनले भने, प्रधानमन्त्री भनेको मैले सुनेको छु, हामी यो संविधानमा दायाँ बायाँ गर्दैनौँ, तपाईँ शल्यक्रिया कसरी गर्नुहुन्छ? पौण पुस्ताको भएर भनिरहेको छु, यो संविधानको कैयौँ कुराहरू खारेज हुनुपर्छ। उनले भ्रष्टाचारको जड नेताहरू मात्र नभई स्थानीय तहका तल्लो निकायसम्म महामारीको रूपमा फैलिएको बताएका छन्। उनले त्यसलाई निर्मूल पार्न उखेल्नेलाई जेनजी अर्थात् युवा पुस्ताले काम गर्नुपर्ने पनि उनले बताएका छन्। भ्रष्टाचारको जडको नेताहरूमा मात्र देख्नु भएको छ। नेताहरूलाई कारवाही त गर्नै पर्छ, यसमा विवाद छैन, तर ओडादेखि विकास समिति प्रत्येक क्षेत्रमा भ्रष्टाचार महामारीको रूपमा फैलिएको छ। उनले भने यसको जरो उखेल्नलाई शल्यक्रिया जरुरी छ। आजको जेनजी अर्थात् युवा पुस्ताले शल्यक्रिया गर्न तयार हो कि होइन मेरो प्रश्न। उनले यो संविधानका कैयौँ दफाले भ्रष्टाचारले प्रश्रय दिएको समेत खुलस्त पारेका छन्। दर्शक पनि आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादी सहित 6वटा पार्टीहरूसँग एकताको प्रक्रिया चाँडै अगाडि बढाउने भएको छ। माओवादी प्रवक्ता अग्नि सापकोटाले शनिबार बसेको सचिवालय बैठकले एकता प्रक्रियालाई चाँडो टुङ्गोमा निर्णय गरेको चाँडै टुङ्ग्याउने निर्णय गरेको जानकारी दिएका छन्। पार्टी कार्यालयमा बसेको बैठकमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले भने हाम्रो आजको बैठकको एजेन्डा पनि एकता थियो। पार्टी एकता, वैचारिक, राजनीतिक, सैद्धान्तिक, नीतिगत कुराहरू करिब टुङ्गो लागिसकेको छ। आज खास गरी प्राविधिक र सङ्गठन विषयमा छलफल केन्द्रित भएको छ। छलफल र पार्टी एकतामा आउने सम्भावनामा एकीकृत समाजवादी महेन्द्र राय यादवको नेसपा, एमालेबाट विद्रोह गरेका प्रेमबहादुर सिंह, राजु कार्कीको नेकपा समाजवादी, सुभाष काफ्लेको जनसमाजवादी पार्टीसँग भएको छ र भर्खरै नेकपाबाट विद्रोह भएको चिरण सिंहसँग पनि कुराकानी भइरहेको उनले बताएका छन्। दर्शक पनि नेकपा समाजवादी र विप्लव नेतृत्वको नेकपालाई पनि सँगै ल्याउने प्रयास गरेको उनले बताए। उनले भने हामीले विप्लव सिंहको पार्टीले सँगै ल्याउने प्रयत्न गरेको हो। यता एकीकृत समाजवादी पार्टीले सोलेटोले ल्याउन प्रयत्न गरेको कुनै कसुर राखेका छैन। उहाँहरूको आफ्नो निर्णय निर्णायक हुन्छ, हाम्रो प्रयत्नले पुगेन। उनले अब एकता गर्न ढिलो गर्न नहुने भन्दै ढिलो भए राष्ट्रिय राजनीति पहल कदमी कमजोर हुने बताएका छन्। हामी आज के निष्कर्ष पुग्यौँ भने अब एकता गर्न ढिलो गर्नु हुँदैन। एकता ढिलो गरियो भने राष्ट्रिय राजनीतिमा हाम्रो पहल कदमी कमजोर हुन्छ, उनको भनाइरहेको छ। दर्शक वृन्द आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। नेपालमा हाल पश्चिमी वायु र अरब सागर बनेको न्यून चापीय प्रणाली प्रभाव रहेको छ। बङ्गाल खाडीबाट आएको मन्दा चक्रवात भने कमजोर बन्दै गएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आइतबार देशभर आंशिकदेखि साँझ बदलिरहेको छ। बिहान कोशी, मधेस, बागमती र गण्डकी प्रदेश विभिन्न भूभागहरूमा छिटपुटदेखि हल्का वर्षा भएको छ। दिउँसो कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा साँझ बदलिरही मधेस प्रदेश लगायत बाँकी प्रदेशका पहाडी एक दुई स्थानमा आंशिक बदली रहने तथा बाँकी भूभागमा मौसम मुख्यतः सफा रहने महाशाखाले जनाएको छ। दिउँसो कोशी प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेश पहाडी भूभागमा थोरै स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। आइतबार राति कोशी प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेश पहाडी भूभाग आंशिक बदली रही बाँकी प्रदेशमा मौसम मुख्यतः सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।